आचार संहिता पालन गराउने भन्ने कुरो आफैमा कठिन कुरा हो। त्यो चाहिँ एउटा गरिमामय संस्था भएन भने त्यसले सक्दैन। त्यसैले अहिलेको यो जुन हाम्रो विधेयकमा प्रस्तावित संरचना छ, यो संरचना काम लाग्दैन। यसलाई हामीले संशोधन मार्फत आमूल रूपमा परिवर्तन गर्नुपर्ने हुन्छ। म त्यतातिर त्यस दिशातर्फ सकारात्मक हुनुको लागि मान्य सञ्चार मन्त्रीज्यूलाई यहाँबाट हार्दिक अनुरोध गर्दछु र साँचो अर्थमा यसलाई हामीले सञ्चार क्षेत्रलाई नियमन गर्ने, त्यसलाई आचार संहिता पालन गराउने हैसियत राख्ने, त्यो नैतिक बल राख्ने सञ्चार परिषद बनाउनु पर्ने आवश्यकता छ।
हेट स्पिचको माध्यम, अतिरञ्जना, डिस्टोर्सन र यो झुठा चाहिँ कथाहरूको माध्यम जुन बनेको छ, आचार संहिताले नै त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो र आचार संहिता प्रभावकारी रूपमा लागू गर्ने निकायका रूपमा सिङ्गो सञ्चार क्षेत्रलाई अनुशासित, व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने निकायका रूपमा यसलाई हामीले जति चाहिँ राष्ट्रको आवश्यकता अनुरूपको बनाउन सक्छौँ त्यति नै सिङ्गो सञ्चार क्षेत्र अनुशासित, व्यवस्थित हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो जो हामीले विधेयक जुन अहिले छलफल गरिराखेका छौँ, यो चाहिँ राष्ट्रिय सभाबाट करिब करिब त्यहाँबाट पारित भएर यहाँ आइसकेका छ। यो मन्त्रीज्यूले हेर्नु भएन कि राष्ट्रिय सभाले हेरेन। यो विधेयकको दफा 25 मा यसको कोष स्थापना गर्ने भनेको छ। यो 25 को दफा 25 को उपदफा 2 को खण्ड ग, कुनै विदेशी सरकार, निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीज्यूले पढ्नु भएको छैन भने यहाँ छ। अब अर्को एकछिन पढौँ फेरि ठ्याक्कै। नेपालमा वैदेशिक लगानी खुला नगरिएका उद्योग तथा व्यवसायहरू कुन कुन हुन् भन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन।
सम्मान्य सभामुख महोदय, नेपालमा लोकतन्त्रको आधारभूत तत्त्व भनेको अभिव्यक्ति स्वतन्त्रता हो र त्यस स्वतन्त्रताको प्रमुख रक्षक स्वतन्त्र मिडिया नै हो। मिडिया काउन्सिल विधेयक 2081 को उद्देश्य नेपाली पत्रकारितालाई मर्यादित, स्वच्छ र जिम्मेवार बनाउने भए तापनि यसका केही प्रावधानहरूले स्वतन्त्र प्रेसमाथि नियन्त्रणको आशंका जन्माएको छ, जबकि स्वतन्त्र पत्रकारिताको रक्षा गर्न हामी सबै प्रतिबद्ध हुनु जरुरी छ। सर्वप्रथम त यो विधेयकको मस्यौदा तयार पार्न सरकारले बनाएको समितिले बुझाएको मस्यौदा नै संसदमा पुग्दा मूल भाव नै भङ्ग गरी अघि सारिएको, विज्ञहरूको सुझाव तोडमोड गरेको भन्ने खबर प्रकाशित भएको थियो।